नमस्कार साथीहरू, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईहरुमाझ मैले धेरै समय पछाडि आइपिओ अपडेट लिएर आएको छु। धेरै समय पछाडि एउटा आइपिओ खुलेको छ र त्यसबारेमा चाहिँ म विस्तृत रूपमा चर्चा गर्नेछु। र तपाईहरुमाझ मैले यस्तै जानकारीमूलक भिडियोहरूमा आइपिओ अपडेट, नेप्से अपडेट साथै अरू जानकारीमूलक भिडियोहरू बनाएर आइरहने जमर्को गरिरहनेछु। हो भने आज मैले तपाईहरुमाझ एसवाई प्यानल नेपाल लिमिटेडले चाहिँ आइपिओ निष्कासन गरेको छ, यसको बारेमा हामी चर्चा गर्नेछौँ। यो कम्पनी चाहिँ कम्पनी ऐन 2063 अन्तर्गत स्थापित उद्योग तथा वाणिज्य विभागबाट इजाजत प्राप्त SY panel Nepal limited company रहेको छ। यसको चाहिँ रजिस्टर कार्यालय काठमाडौँ महानगरपालिका वार्ड नम्बर 32 तिनकुने काठमाडौँमा रहेको छ भने यसको चाहिँ उद्योग रहेको जुन कार्यालय चाहिँ रत्ननगर नगरपालिका वार्ड नम्बर 14 चितवनमा रहेको छ। अब हामीले यो कम्पनीको जुन विस्तृत रूपमा चाहिँ साधारण सेयर निष्कासनको बारेमा हामी चर्चा गरौँ। एसवाई प्यानल नेपाल लिमिटेडले चाहिँ आफ्नो जारी पुँजी 1 अर्ब 30 करोड 81 लाख 37 हजार 100 रुपियाँको चाहिँ 40% अर्थात् रु 52 करोड 32 लाख 54 हजार 800 रुपियाँ बराबरको चाहिँ रु 100 रुपियाँको अङ्कित दरले चाहिँ 52,32,548वटा चाहिँ किता चाहिँ साधारण सेयर निष्कासन गरेको छ भने त्यसमध्ये चाहिँ 2% अर्थात् 2,61,627 किता साधारण सेयर चाहिँ उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि, 38% अर्थात् 49,70,921 किता साधारण सेयरको चाहिँ 10% अर्थात् 4,97,092 किता सेयरहरू चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेका नेपालीहरूको लागि चाहिँ छुट्याएको छ भने 3% अर्थात् 1,49,127 किता साधारण सेयर कम्पनीका कर्मचारीहरूको लागि, 5% अर्थात् 2,48,546 किता चाहिँ सेयर सामूहिक लगानी कोषको लागि चाहिँ सुरक्षित गरिएको छ अर्थात् निष्कासन गरेर बाँडफाँड पनि गरिसकेको छ भने बाँकी रहेको 40,76,156 किता साधारण सेयर चाहिँ आम सर्वसाधारणको लागि चाहिँ यो जुन कार्तिकको 19 गतेदेखि चाहिँ निष्कासन गरिसकेको छ। भने यो कम्पनीमा आवेदन दिनुको लागि चाहिँ मिनिमम 10 किता आवेदन दिनुपर्नेछ भने बढीमा चाहिँ 50,000 कितासम्म आवेदन दिन सकिनेछ भने यो जुन कम्पनीमा चाहिँ आवेदन दिनुको लागि प्रति सेयर चाहिँ 100 रुपियाँ रहेको छ। अब हामीले कति किता आवेदन दिने त भन्दा मिनिमम पनि 10 किता आवेदन दिनुपर्नेछ र यो चाहिँ आइपिओ भएको कारणले धेरै लगानीकर्ताहरूले भर्ने र यो चाहिँ पर्ने सम्भावना पनि अलिकति कम हुने अर्थात् थोरै मान्छेलाई पर्ने भएको कारणले गर्दाखेरि चाहिँ लगानीकर्ताहरूलाई पर्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले 10 किता मात्र भर्दा उपयुक्त हुन्छ। त्योभन्दा बढी भर्नुभयो भने चाहिँ तपाईँहरूको लगानी चाहिँ फ्रिज हुने र यो जुन 10 किताभन्दा माथि पर्ने सम्भावना एकदम कम हुने भएको कारणले गर्दा चाहिँ तपाईँले मिनिमम 10 किता भर्नुहोला। तपाईँहरूसँग चाहिँ 1000 रुपियाँ चाहिँ तपाईँको खातामा, ब्याङ्क खातामा हुनुपर्नेछ। त्योभन्दा कम भयो भने तपाईँको रिजेक्ट हुनेछ। तपाईँले पहिला नै आफ्नो खातामा मौजात के कस्तो छ हेर्नुहोला। त्यसमा 5 देखि 10 रुपियाँसम्म चाहिँ सेवा आसपास सेवा शुल्क पनि लाग्ने हुन्छ, त्यो पनि तपाईँहरूले म्यानेज गर्नुहोला। अब हामीले यसको चाहिँ जुन दरखास्त फार्म चाहिँ कहाँ भेट्न सकिन्छ भन्दाखेरि चाहिँ यो Prabhu capital limited Kamaladi, Shri SY panel limited Tinkune र नेपाल धुतर बोर्ड खुमलटारबाट पनि तपाईँहरूले जुन लिन सक्नुहुनेछ भने बुझाउन चाहिँ अब यो जुन कसरी चाहिँ फर्महरू चाहिँ नेपाल धुतर बोर्डबाट स्वीकृति प्राप्त गरेका सिआसो सदस्य बैङ्क तथा वित्तीय संस्थाहरूबाट तथा सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट चाहिँ निर्माण गरेको सफ्टवेयर मेरो सेयरबाट पनि तपाईँहरूले अनलाइनबाटै पनि आवेदन दिन सक्नुहुनेछ। घरमै बसी बसी तपाईँहरूले ल्यापटप, मोबाइल, कम्प्युटरबाट पनि तपाईँ आवेदन दिन सक्नुहुनेछ भने सिए आसपास सदस्य ब्याङ्कहरूमा गएर पनि तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। अब यो जुन कम्पनीमा आवेदन कहिलेदेखि कहिलेसम्म आवेदन दिने भन्दा यो चाहिँ कार्तिकको 19 गतेदेखि खुलेको छ। अब यो बन्द चाहिँ छिटोमा यो निष्कासन बन्द चाहिँ छिटोमा 2082 7 महिना 23 गते कार्तिक 23 गतेसम्म हुनेछ भने यदि त्यति बेलासम्म प्राप्त आवेदन परेन भने चाहिँ कार्तिकको जुन मङ्सिरको 8 गतेसम्म 3 गतेसम्म चाहिँ यो जुन आवेदन खुला हुनेछ ढिलोमा चाहिँ। तर त्यति बेलासम्म यो जाँदैन किनकि धेरै लगानीकर्ताहरूले भर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो 23 गतेभित्रमा नै यो क्लोज हुने हुन्छ। त्यसले गर्दा तपाईँहरूले 23 गते भन्दा नै अगाडि नै तपाईँहरूले आवेदन दिइसक्नुपर्नेछ भने अब यो कम्पनीको क्रेडिट रेटिङ कस्तो छ त भनेर हामीले हेर्दाखेरि चाहिँ यो कम्पनीको इक्रा नेपाल लिमिटेडले चाहिँ यो जुन क्रेडिटिङ गरेको छ, इक्रा नेपाल लिमिटेडले चाहिँ यसको चाहिँ ICRA NP IR BB+ ratio rating प्रदान गरेको छ। यसले चाहिँ कम्पनीको जुन वित्तीय दायित्व पुरा गर्ने क्षमता चाहिँ मध्यम सुनिश्चितता रहेको जनाउँछ भने यसले चाहिँ आफ्नो एउटा मध्यम खालको चाहिँ रिस्क चाहिँ रिकभर गर्न सक्छ अथवा मध्यम खालको चाहिँ रिस्क रहेको छ यो कम्पनीमा भने हामी यो जुन क्रेडिटिङले चाहिँ बुझ्न सक्छौँ। भने यो कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक चाहिँ प्रभु क्यापिटल लिमिटेड छ। यो जुन कम्पनीको जुन सम्पूर्ण आइपिओ सम्बन्धी काम चाहिँ प्रभु क्यापिटल लिमिटेडले गरेको छ भने अब हामीले यो कम्पनीको जुन नेटवर्थ र वित्तीय विवरण कस्तो रहेको छ भन्ने बारे हामी चर्चा गरौँ अलिकति। यो कम्पनीको जुन प्रति सेयर आम्दानी, प्रति सेयर नेटवर्थ बुक भ्यालु अर्थात् सञ्चित नाफा नोक्सान कस्तो रहेको छ भनेर हामी चर्चा गरौँ। यो कम्पनीको प्रति सेयर आम्दानी आर्थिक वर्ष 2078-79मा चाहिँ 3.07 रहेको छ भने जुन वास्तविकमा 2079 79-80मा चाहिँ 4.87 रहेको छ भने 2000 आर्थिक वर्ष 80-81मा चाहिँ 5.35 रहेको छ भने आर्थिक वर्ष 81-82मा चाहिँ अपरिष्कृत रूपमा 8.81 रहेको छ भने यो चाहिँ अपरिष्कृत रहेको छ भने प्रक्षेपितमा चाहिँ 82-83मा 9.21 हुने प्रक्षेपण गरेको छ, 83-84मा चाहिँ 10.43 हुने प्रक्षेपण गरेको छ भने 84-85मा चाहिँ 13.54 हुने प्रक्षेपण गरेको छ आइपी के अरे प्रति सेयर आम्दानी। भने प्रति सेयर नेटवर्थ हेर्छौँ भने चाहिँ आर्थिक वर्ष 78-79मा 96.63, आर्थिक वर्ष 79-80मा चाहिँ 101.28, 80-81मा 106.81, 81-82मा अपरिष्कृत रूपमा चाहिँ 115.42 रहेको छ भने प्रक्षेपित चाहिँ 82-83मा 117.400 हुने प्रक्षेपण गरेको छ भने 82-83-84मा चाहिँ 127.80 हुने प्रक्षेपण गरेको छ र 84-85मा चाहिँ 141.24 हुने प्रक्षेपण गरेको छ भने यो जुन नाफा नोक्सान हेर्छौँ भने चाहिँ यो जुन आर्थिक वर्ष 78-79मा माइनसमा रहेको छ भने त्यस पछाडि चाहिँ एउटा अहिले नाफा नोक्सान जुन चाहिँ पोजिटिभ रहेको छ भने अहिले चाहिँ अब यो कम्पनीको जुन सेकेन्डरी मार्केटमा यसले ओपनिङ रेन्ज चाहिँ कति पाउँछ त भन्दा यसको चाहिँ वास्तविक अहिले जुन 80-81मा चाहिँ 106.61 रहेको छ भने यसले चाहिँ मिनिमम 106.61देखि यसले चाहिँ 320देखि 25सम्मको यसले ओपनिङ रेन्ज पाउने देखिन्छ भने यो चाहिँ एउटा फ्युचरमा चाहिँ एउटा यो प्रोडक्सन कम्पनी भएको कारणले गर्दा अलिकति राम्रै हुने हामीले प्रक्षेपण गर्न सक्छौँ। त्यो भएर तपाईँहरूले चाहिँ सकेसम्म यो कम्पनीको सेयर भन्नलाई चाहिँ नछुटाउनु होला। र तपाईँहरूमाझ मैले यस्तै जानकारीमूलक भिडियोहरू बनाएर आइरहनेछु र यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमाझ मैले यस्तै जानकारीमूलक भिडियो बनाएर फेरि पनि अर्को भिडियोमा भेट हुनेछ। यति बेलासम्म भिडियो साथ दिनु तपाईँहरूलाई धेरै धेरै धन्यवाद।